हामीसँग कृषि जोडिँदैन भन्न चाहिँ पाइँदैन। जग्गा कम हुँदै गएको छ, कृषिको उत्पादन कम हुँदै गएको छ र कन्जम्सन गर्ने ठाउँ चाहिँ फेरि सहर बजार नै हो। त्यसकारण यो विषय चाहिँ अब यो तिनवटा प्रेजेन्टेसन सुन्दै गर्दा
कुरा सुन्दै गर्दाखेरि चाहिँ कता कता अलिकति विरक्त पनि लागेर पनि आयो, किनभने राज्यले सबैभन्दा सिरियसली लिनुपर्ने क्षेत्र तर चाहिँ अवहेलित क्षेत्रमा परेको छ। सबैभन्दा फोकस गर्नुपर्ने जस्तो लाग्छ मलाई। अहिले विश्व बजारमा हामीले हेर्ने हो भने पनि सबैभन्दा टप कन्ट्रीहरूको कुरा गर्ने हो भने कृषिमै छ सबैभन्दा प्रायोरिटी चाहिँ। उनीहरूको लगानी, उनीहरूको योगदान, उनीहरूले उत्पादन सेक्टरमै सबैभन्दा बढी फोकस गरिरहेको छ। त्यो हामीले अब अध्ययनले त सबैले यो लेभलकोले त सबैलाई थाहा पाइ नै रह होला, तै पनि हामीलाई छैन। तर अहिलेको नै कुरा गर्ने हो भने पनि धेरै जसो चाहिँ बिजनेसम्यानहरू पनि अरू सेक्टर छोडेर अहिले ल्यान्डतिर, कृषितिर नै गइरहेको अवस्था छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो संस्कारै कस्तो भयो भने कृषि गरेर अब फाइदा छैन, कृषिले हुन्न भनेर हामीले बिस्तारै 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 यो म अलिअलि चाहिँ हाम्रै पालिकाको कुरा गर्दाखेरि पनि हामी पहिला एकदमै आत्मनिर्भरमा थियौँ। कृषिकै कुरा गर्ने हो भने देश पनि विज्ञ पनि नहुँदा, अनुदान पनि नहुँदा, राज्यले बजेट पनि नराख्दाखेरि कृषिमा हामी चाहिँ आत्मनिर्भर थियौँ। अनि यो ललितपुर महानगर चाहिँ श्रममा आत्मनिर्भर, उद्योगमा आत्मनिर्भर, प्रत्येक घरमा उद्योग थियो। तर यो आधुनिक शिक्षा आइसकेपछि चाहिँ हाम्रो आत्मनिर्भरता चाहिँ गुम्दै गएको छ, कृषिमा पनि उद्योगमा पनि। अब त्यो विषयलाई चाहिँ हामीले एकदमै एकदमै सिरियसली चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। आज विषय हामी कृषिमा छौँ र कृषि भनेपछि कृषकको विषय चाहिँ होइन भन्छु म। हामीले के गर्छौँ, कृषि भनेपछि यो त कृषकको विषय हो नि, कृषकलाई आवश्यक पर्छ, जसले कृषक कृषि गरिरहेछ उसको सेक्टर हो भनेर हामी सबैले चाहिँ इग्नोर गर्छौँ। त्यो हाम्रो बिहानदेखि बेलुकासम्मको दाल भातसँग जोडिन्छ, हामीले खानेकुरासँग जोडिन्छ, हाम्रो नयाँ जेनेरेसनसँग जोडिन्छ। तर त्यो सेक्टर चाहिँ किन हो छायामा चाहिँ परेकै छ। त्यसकारण तिनै तह चाहिँ अलिकति चाहिँ सिरियस भएर यो सेक्टरलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेनौँ भने यो पुस्ता त जेन तेन चल्ला, आयातितैबाट पनि चल्ला। अब रोग त कति आइरहेछ त्यो तपाईँ हामी सबैलाई थाहा छ। कृषि गर्नेलाई पनि रोग आइरहेछ, खानेलाई पनि आइरहेछ, त्यो पनि हामीले के गरिरहेछौँ, पचाइरहेछौँ, इग्नोर गरिरहेछौँ। अब यो अर्को पुस्ताले पचाउनेवाला छैन। यो अहिले जुन रफ्तारमा गइरहेछ यो विषय पनि हामी सिरियस नहुने हो भने संरचना बनाउने, लगानी गर्ने। हाम्रो त अहिले कस्तो भयो भने डक्टर इन्जिनियर एउटा ट्रेन जन्म्यो, सबैभन्दा बेसी डक्टर र इन्जिनियर हामीले जन्मायौँ, सबै सेक्टरमा डक्टर इन्जिनियर भयो कि इन्जिनियरिङ नै इन्जिनियरिङ क्या। अहिले कृषिमा पनि इन्जिनियरिङ चाहिँ बढी भइरहेछ जस्तो मलाई चाहिँ फिल हुन्छ कहिलेकाहीँ, किनभने संरचना यति बनाएको छौँ। म बाहिरतिर गयौँ भने जहाँ पनि हामीले यति कङ्क्रिटाइज गरिसक्यौँ, यति संरचना बनाइसक्यौँ, त्यो हामीले घटाउन सकेन भने चाहिँ यो कृषि प्रधान देश भोलिको दिनमा हामी कृषिमा चाहिँ आत्मनिर्भर बन्ने अर्को पुस्तालाई के गर्न सकिन्छ, अर्को देशबाट भोलि खाद्यान्न आउँछ भन्ने पनि विश्वास चाहिँ नगर्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण यो सेक्टरलाई अब गम्भीरतापूर्वक नै हामीले यसरी छलफलहरू भइराख्दाखेरि सिरियसली लिएर सिरियसली नै यसलाई चाहिँ कन्टिन्यू नै चलाएर चाहिँ सबभन्दा पहिला चाहिँ एकीकृत डाटा राख्नु पऱ्यो कि ऐन यति छ, कानुन यति छ, यो कोठा भरिन्छ होला सायद तिनै तहको हाम्रो कृषिको कानुनहरूको ठेलीहरू राख्ने हो भने कोठा भरिन्छ होला। त्यो कार्यान्वयन कहाँ हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ थाहा छैन। त्यसले हर्डल्स मात्रै उत्पादन गरिरहेछ कि कानुनकै कारणले प्रोसेसहरू यति हुन्छ कि त्यो प्रशासनमा बस्ने मान्छेलाई पनि गाह्रो, कृषकलाई पनि गाह्रो, सबैलाई गाह्रो छ। तर उत्पादनमा हेर्दाखेरि फेरि छैन उपलब्धि, होइन? त्यो कारणले सबभन्दा पहिला कानुनमा चाहिँ एकीकृत गर्न जरुरी छ। सबै कानुनलाई एक ठाउँमा राखेर केन्द्रीकृत र एकीकृत नचाहिने कानुनहरू हामीले चाहिँ एउटै बनाएर चखाउँदा पनि हुन्छ कि त्यो धेरै कानुनमा गइराख्नु पनि एकदम कहिलेकाहीँ चाहिँ असहजता पनि पैदा गराउँछ भन्ने मलाई लाग्छ। अर्को कुरा संरचना, यति धेरै संरचना छ हाम्रो, तिनै तहको कुरा गर्ने हो भने त्यो संरचना एकचोटि केन्द्रित गर्नुहोस् यहाँहरूले, स्थानीयदेखि लिएर प्रदेशको र सबै विभागहरूको जति केन्द्रहरूको सबैको तथ्याङ्क एकचोटि लिनुहोस्। त्यो कर्मचारी साँच्चै नै त्यति आवश्यक हो कि होइन, जनशक्ति साँच्चै नै जति आवश्यकताले त्यो चाहिँ उपलब्धि गर्नुपर्ने हो, जुन क्षेत्रमा हुनुपर्ने विज्ञहरू छ अर्को क्षेत्रमा उहाँले भने जस्तो प्रशासनमा काम गरिराख्नु परेको छ, होइन, अर्को सेक्टरमा खपत हुनुपर्ने, त्यो पनि एकचोटि चाहिँ केन्द्रित गरेर साँच्चै नै उहाँहरूलाई कहाँ कहाँ कुन ठाउँमा उहाँहरूको आवश्यकता हो त्यो आवश्यकता र विज्ञतालाई पनि मध्यनजर गरेर त्यो क्षेत्रमा नै परिचालन चाहिँ कसले गर्नु पर्यो, केन्द्रले गर्नु पर्यो, केन्द्रको मातहतको तहहरूलाई चाहिँ समावेश गरेर। त्यसकारण यो
विषयहरू र बजेटको विषय कुरा गर्दा त त्यो पनि डुप्लिकेसन छँदैछ कानुनमा, अनि त्यो कर्मचारी प्रशासनमा र बजेटमा डुप्लिकेसन रोक्ने हो भने यति जति रिजल्ट अहिले आइरहेछ, जति यहाँले दुःख गरिराख्नु भएको छ प्रशासनदेखि लिएर यति नै तहले हामीले गरिरहेको काममा चाहिँ योभन्दा गुणात्मक चाहिँ रिजल्ट चाहिँ हामीले ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। मैले कोरियाको एउटा भिजिट गराएको थिएँ, त्यहाँ कोरिया, दक्षिण कोरियामा उहाँहरूको सिँचाइ मात्रै यो पृथ्वीलाई दुई चक्कर गोल लाउने पुग्ने जति चाहिँ त्यो स्क्वायर मिटर छ नि, त्यति चाहिँ उहाँहरूको दक्षिण कोरियामा मात्रै सिँचाइ गरेको छ कि प्रत्येक ल्यान्डमा सिँचाइ पुगेको छ र ल्यान्डको चाहिँ भूउपयोगिता भनेर छुट्याइएको छ। हाम्रो पनि प्रयास नभएको होइन, प्रयास चाहिँ गरे हामीले वर्गीकरण गर्ने कृषिको होइन आवश्यकको भनेर, तर अहिले यति धेरै चाहिँ हामी चाहिँ यो सम्पत्तिप्रति, जग्गाप्रति, घरप्रति, भौतिक चिजप्रति एट्याचमेन्ट भइसक्यो कि हामीले त्यो गर्ने अहिले पोसिबिलिटी त छैन। तर चाहिँ तैपनि कृषि योग्य जमिन अहिले नै हामीले नजोगाउने हो भने चाहिँ अब भारतले ल्याउँछ, अर्को देशले ल्याउँछ भनेर खाइरहेको हाम्रो खानेकुरा भनेको स्लो पोइजन मात्रै हो। उहाँहरूले फाल्ने कुराहरू हामी कहाँ ल्याएर खुवाइरहेछ। यो विषयमा हामी सिरियस हुने कि नहुने? 5 सालको प्रत्येक घरको मान्छेलाई अहिले क्यान्सर लाग्न थालेको छ। धेरै जसो देशमा अहिले निषेध भएको विषादीहरू हाम्रो देशमा खुल्लाम खुल्ला बेचबिखन र प्रयोग भइरहेछ। अब कतिपय हामीले अर्ग्यानिक जोन भनेर घोषणा गरेको कर्णालीमा पनि सबै विषादी प्रयोग भइरहेछ। हामीले लाग्छ अर्ग्यानिक खाइरहेछौँ तर छैन। भनेपछि हाम्रो जस्तो भौगोलिक क्षेत्र भएको ठाउँमा यो धेरै चाहिँ हामीले विज्ञताको खोजी, धेरै तथ्याङ्कको, धेरै प्रविधिको खोजी गर्ने होइन कि हाम्रो विज्ञता हाम्रो पुर्खाहरूमै छ क्या। त्यो पुर्खाले गरेको चिजहरूलाई मात्रै जोगाउन सक्यो र संस्कार चाहिँ श्रम गर्दा सानो हुँदैन, कृषि गर्दा सानो हुँदैन, सबैले गर्नुपर्छ, गर्न सक्छ। के को लागि? नाफाको लागि होइन, ए बिजनेस होइन नि, तर आफ्नै घरको लागि पनि शुद्ध खानेकुरा खायौँ भने त हामी स्वस्थ हुन्छौँ नि। तर त्यति पनि अहिले हामी गर्दैनौँ कि घरमा फुर्सदै बसिरहेको हुन्छ, तर के गर्छौँ भन्दा खेत पनि छ, बाँझे छ, कोही चाहिँ जागिर खाइरहेको हुन्छ, कोही चाहिँ पढ्न गइरहेको हुन्छ, बच्चाहरू आफ्नै बाली अलिअलि पनि बाँझो राखेर काम चाहिँ गरिँदैन। त्यो नाफामूलक भएन भने अब हामीलाई पढाइमा पनि त्यही गरेर पढाइयो, मलाई पनि त्यो कहिलेकाहीँ झर्को आउँछ, नगदे बालीमा जानुपर्छ भनेको छ, व्यवसायीकरण गर्नुपर्छ भनेको छ, तर आफूले उत्पादन गरेर आफूले खानको लागि त चाहिन्छ भन्ने कुरा पनि हामीले छोड्यौँ। अनि जम्प केमा गरायौँ भन्दाखेरि नगदे बाली र व्यवसायीकरण गऱ्यौँ। त्यो कृषकहरू न त आफ्नो पुरानोमा जान सक्यो, न जम्प गरेर अब चाहिँ नयाँमा नगदे बालीमा जान सक्यो र त्यो छोडिदियौँ क्या हामीले। अनि कहाँ गयौँ भन्दाखेरि अनि दुबई र कतारमा गएर त्यही कृषि गर्न गयौँ कि फेरि। यो एकदमै विडम्बना छ। त्यही भएर यो कृषि सेक्टरलाई चाहिँ अहिलेको नयाँ सरकारको टाइम पनि छ, केही गरौँ भनेर हुटहुटी पनि उहाँहरूलाई छ। यो विषयले, यो प्लेटफर्मले चाहिँ एकदम सूक्ष्म ढङ्गले अध्ययन गरेर एकदम सिरियसली देशभरि प्रत्येक नागरिकले यो विषयमा गम्भीर बनेर चाहिँ अगाडि बढ्ने हो भने कृषिमा सम्भावना अझै पनि, मैले देशैभरि धेरै ठाउँमा जिल्लाहरूमा जाँदाखेरि पनि अहिले पनि धेरै सम्भावना देख्छु कि। अनि हामी के गर्छौँ भन्दाखेरि उत्पादन गर्छौँ अनि त्यो सेग्रिगेट पनि गर्दैनौँ, विषादी प्रयोग गर्छौँ। विषादी प्रयोग गरेपछि लामो समय स्टोर हुँदै हुँदैन त्यो, होइन? अनि त्यो स्टोर नभइसकेपछि त ती चिजलाई पहिला जस्तो उत्पादन नेचुरली भएको चिज भए 6 महिनालाई खाने पुग्ने कुरा अहिले त्यो चाहिँ 6 हप्ता पनि टिक्दैन, कुहिन थाल्छ। भनेपछि नेचुरलमा पनि हामी जानुपर्छ एउटा कुरा। अर्को कुरा सेग्रिगेट गरेर त्यो राज्यले नै जिम्मा लिनुपर्छ, त्यो भनेको स्थानीय सरकारले जिम्मा लिनुपर्छ। अहिले यहाँले कोल्ड स्टोरको कुरा विभिन्न कुरा गरिरहनु भएको छ, त्यो चाहिँ अब बिस्तारै स्थानीय सरकारलाई ह्यान्डओभर गर्नुहोस्। स्थानीय सरकारले सञ्चालन गर्नको लागि प्रविधि, जनशक्ति, बजेट के कति एलोकेट हुन्छ त्यो गरेर स्थानीय सरकार र त्यहाँको चाहिँ टिम राखेर सञ्चालन गर्यो भने त्यो अगाडि बढ्छ। र सेग्रिगेट गरेर राम्रो कुरा मात्रै कोल्ड स्टोरमा राख्ने हो कि हामी के गर्छौँ सबै भएभरकै हामी पठाइदिन्छौँ, त्यो त होइन नि त। भनेपछि हाम्रो महिला दिदीबहिनीहरू जति पनि हाम्रो युवाहरू छ गाउँमा बसिरहेकोहरूलाई पनि जहाँ उत्पादन हुन्छ ती कुराहरूलाई त्यहीँ सेग्रिगेट गरेर कुनै ड्राई गराउनु मिल्ने, कुनै गुन्द्रुक बनाउनु मिल्ने, कुनै अचार बनाउनु मिल्ने सानो सानो फ्याक्ट्रीहरू गाउँमै बनायौँ भने त्यो त पछि बजारमा आउन सक्छ नि फेरि, होइन? ती चिजहरू बनाइसकेपछि बजारमा आउने, ड्राई गरिसकेपछि प्याकेजिङ गरेर बजारमा आउने, यो चिजमा पनि अब हामीले विचार गरेनौँ भने आजकै खाउँ ताजै खाउँ भनेर अब मधेसबाट ल्याएको ताजा हामीले खाइरहेछौँ उपत्यकामा बसेर, विडम्बना हो नि, हाम्रै उत्पादन भएको हामीले खान पाइरहेको अवस्था छैन अहिले। त्यसकारण एकदमै सिरियस भएर धेरै विषयमै छलफल गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर कृषि यहाँ छैन भनेर होइन, कृषि नभए पनि उपत्यकालाई यहीँ देशैभरिको मात्रै होइन, अहिले त बाहिरको पनि बस्ने ठाउँ चाहिँ उपत्यका भएको कारणले कृषिमा हामी सिरियस छौँ।
यसमा हामी सहकार्य गर्न पनि तयार छौँ, धेरै काम पनि गर्न सकिन्छ। अहिले हामीले सानो सानो प्रविधिहरू पनि ल्याएर ड्रायर गरेर त्यो ड्रायर गरेको अब यहीँको गुन्द्रुक पनि बाहिरबाट ल्याएर हामीले कन्ज्युम गरिरहेछौँ। त्यो चिज त हामीले हाम्रै उत्पादन खान सक्छौँ नि, होइन? म अहिले भर्खर आउँदैछु भुटानबाट, त्यहाँ हिजो त्यहाँको तरकारी बजार एउटा भिजिट गर्न गएको थिएँ। त्यो तरकारी बजारमा सबै त्यो मुलाका सागहरू पुरै चाहिँ अब मुला मात्रै हामीले चना गर्ने हो नि त, त्यहाँ त सागको पनि सबै सुकाएर प्याकेजिङ गरेर साग पनि सबै बिक्दो रहेछ। भनेपछि स्टोरेज गर्न मिल्छ नि। अब हामीले के भन्यौँ, बालीमा चाहिँ जनावरले दुःख दियो भन्यौँ, तर त्यो बाँदर नजाने खालको बाली पनि त छ नि, कतिपय बालीको वरिपरि नै जाँदैन कि, भनेपछि खाली छोड्नु भन्दाखेरि त्यस्तो खालको लाउनु पर्यो। र कतिपय चाहिँ एकदम टेक केयर गर्नु नपर्ने, एकचोटि लगाइसकेपछि 2-3 वर्ष उसले दिइराख्ने खालको त्यस्तो उत्पादन पनि छ। ती चिजमा पनि अब चाहिँ हाम्रो कृषि क्षेत्र जान पर्छ, जान सक्छ। र टेक्नोलोजीसँग हाम्रो दुइटै छिमेकीमा यति धेरै टेक्नोलोजी विकास भइसक्यो, उहाँहरूसँग सानो सानो टेक्नोलोजीहरू पाइलटिङ गर्दै गाउँ गाउँमा जे जे आवश्यकता छ ती कामहरू गर्ने हो भने प्याकेजिङमा पनि अलिकति चाहिँ यो कृषि हो, यसमा यो अरू अरू आवश्यक छैन भन्ने होइन, सबै सेक्टर यसैमा जोडिन्छ, हाम्रो स्वास्थ्यदेखि लिएर सबै कुरा यसैमा जोडिन्छ। यो सेक्टर सुधार गर्न सक्यौँ भने हाम्रो समृद्धि पनि सुरक्षित छ, हाम्रो स्वास्थ्यको बजेट पनि यति धेरै चाहिँदैन, हाम्रो बच्चाहरूको शिक्षाको पनि त्यति धेरै चाहिँदैन, किनभने स्वस्थ भयो भने उसले पढ्न सक्ने हो। अहिले त मेमोरी नै छैन अनि चाहिँ पढेन भनेर हामी भन्न पनि पाउँदैन जस्तो लाग्छ। त्यस कारण सबै सेक्टर केमा जोडिन्छ भने कृषिमा जोडिन्छ। त्यस कारण पूर्वाधारलाई बरु चाहिँ केही कटौँ होइन, तर चाहिँ कृषिमा चाहिँ प्रायोरिटी दिन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। बजारको व्यवस्थापन गर्नको लागि हाम्रो उपत्यका एकदमै तयार छ, ललितपुर महानगरपालिका पनि हामी तयार छौँ। त्यसमा पनि हामी के के गर्नुपर्छ तिनै तहसँग कोअर्डिनेट गरेर अगाडि बढ्न पनि तयार छौँ। र आज धेरै कुराहरू सिक्न र सुन्ने अवसर पनि दिनुभएकोमा आज आयोजकप्रति धेरै धेरै आभार व्यक्त गर्छु।